लामो समयसम्म राजनीति गर्दै सादा र सरल जीवन बिताउँदै सामाजिक अभियानका रूपमा हिँड्नुभएका नेपाली काँग्रेस रामेछापका पूर्व पार्टी सभापति रामचन्द्र खड्का आज नेपाली काँग्रेसको तर्फबाट रामेछाप जिल्लाबाट उम्मेद्वार बनिरहनु भएको छ। उहाँलाई मत जाहेर गराउन र गर्नका निमित्त सबैले महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनुहोस् भनेर उहाँले अनुरोध गर्दै जानुभयो। उहाँलाई धन्यवाद दिँदै आफ्नो छोटो महत्त्वपूर्ण बनाई नेपाली काँग्रेस रामेछापका पार्टी सभापति पूर्व मन्त्री आदरणीय नेता पूर्णबहादुर तामाङ कान्छारामज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यू र मेरो पार्टीका सचिवज्यू। र आज को जुन यो नेपाली काँग्रेस पार्टीका तर्फबाट फागुन 21 गते चुनाव हुने चुनावमा हाम्रो नेपाली काँग्रेस तर्फबाट आदरणीय नेता पूर्व सभापति रामचन्द्र खड्काज्यूले टिकट पाउनु भएको छ र उहाँलाई सबैले फागुन 21 गतेको दिनमा एकदमै जोस जाँगरको साथ बिहान 7 बजेबाट लाइन बसेर नेपाली काँग्रेसमा भोट हालिदिनुहोस् भन्ने कुरा मैले यहाँ पनि भने, भोलि गाउँ गाउँमा पनि भन्ने छु। र मैले नेपाली काँग्रेसमा 70 सालबाट करिब 12 वर्षको बिचमा मैले नेपाली काँग्रेस रामेछापलाई ऊर्जामान बनाए जस्तो लागेको छ। मैले अहिले पनि कुनै साथीले सोच्नु भएको छ होला, यहाँ कान्छारामले टिकट पाएन, भोलि कान्छारामले रामचन्द्र खड्का असहयोग गर्ला कि भन्ने कुरा कसै साथीहरूबाट कुरा उठिसकेको छ। त्यो होइन, मैले सहयोग गर्ने कुरा मेरो तर्फबाट हुन्छ र उम्मेदवारले उठ्ने कुरा पनि उम्मेदवारले पनि बाउले छोरालाई बिहा गरिदिएपछि छोराले बुहारी कता खोज्ने, सासूलाई कता राख्ने, ससुरा कता बस्ने भन्ने कुरा उम्मेदवारले जान्नुपर्छ। त्यो कुरा जस्तै यहाँले भन्नुभयो दाइले, आदरणीय दाइले पैसाको कुराहरू गर्नु, बसको कुराहरू, यहाँ अहिले सार्वजनिक ठाउँमा पैसाको कुरा बसको कुरा गर्ने, यहाँले भोट माग्ने हो, भोट मागेर हिँड्ने हो, जनताहरूलाई भोट माग्ने हो, म विकास गर्छु, म काम गर्छु भन्यो भने यहाँ आज बसको कुरा पैसाको कुरा यस्तो दिनमा मेरो आदरणीय नेता हो तपाईँ, गर्नु मिल्दैन। तपाईँ पार्टीको कुरा हो यो। सम्पूर्ण पार्टीको साथीहरूलाई एक भएर कुनै पनि बेला जतिखेर केही पर्नु सक्छ। र मैले आजबाट, म आज पार्टी सभापति रामेछापको नेपाली काँग्रेसको छु, मैले आजको मितिबाट किनभने भोलि एकजना यहाँ बस्नुपर्छ र मैले कार्यभाग आजको मितिबाट मैले पहिला लेखबहादुर कार्कीलाई कार्यभाग सभापति दिएको थिएँ, उहाँले 8-9 महिना चलाउनु भयो, फेरि पालो गर्नुपर्छ, म सबै कुरा पुऱ्याउँछु पालो। मैले भोलिबाट आजको मितिबाट लागु हुने गरी रामचन्द्र दाइलाई टिम लगायत सबैले सहयोग गर्न लागि भोलि म कुनै ठाउँ 64 नपुग्नु सक्ला, त्यो हिसाबले मैले कार्यभाग सभापति आजबाट मैले नवराज थोकरजीलाई मैले दिएको छु। त्यो हिसाबले सबै साथीहरूले यहाँहरूले के विश्वास गर्नुहोस् भने सबै लागेर जति मलाई पहिलाको चोटिको चुनावको बेलामा सबै साथीहरू लाग्नु भएको छ, सबै साथीले सहयोग गर्नुभएको छ। यो तरिकाले मलाई जस्तो तरिकाले दाइलाई पनि सहयोग गरेर रामेछाप जिल्लाबाट चुनाव दाइलाई जिताउनुपर्छ। र केन्द्रको विचार कुरोहरू केन्द्रतिर जाँदाखेरि यसो लिस्टहरू हेर्दाखेरि त्यति पहिला जस्तो कन्डिसनमा टिकटहरू बाँडेको छैन। हाम्रो रामेछापमा असाध्यै राम्रो मान्छेले टिकट पाउनु भएको छ, तर जुन अन्तको हिसाब हेर्दाखेरि टिकट राम्रोसँग बाँड्न सकेको छैन जस्तो लागेको छ मलाई। त्यो हिसाबले हामीले अन्तको जिल्ला कुरो नगरौँ, यो जिल्लाबाट सबैजना एक भएर रामचन्द्र खड्कालाई उहाँ 70मा नै हार्नुभयो, उहाँ चाहिँ 17 वर्ष 16 वर्ष पार्टी सभापति हुँदाखेरि पनि त्यतिखेर दुईवटा क्षेत्र थियो साथीहरू, उहाँ ख प्रदेशबाट पनि उठ्नु भएको, त्यतिखेर हार्नुभयो। यसपालि चाहिँ उहाँले अन्तिम पनि हुनुभएको छ। मैले पनि एकपट्टि जितेँ, एकचोटि हारेँ, दाइलाई जिताएर सबैले नेपाली काङ्ग्रेसले बजेटदेखि ल्याएर नेपाली काङ्ग्रेस जति मैले कसलाई जानी नजानी कुनै चुच्चा कुरा गरे होला, कुनैले मिल्ने कुराहरू गरे होला, तर मैले 12 वर्षको बिचमा म जुनियर मान्छे आएर यो रामेछापले नेपाली काङ्ग्रेस एक बनाएर लगेको छु। म पार्टी सभापति यहाँहरू सबैको अगाडि म एक्लै उठेर जितेको छु। त्यो हिसाबले सबै साथीहरूलाई मिलाएर यसपालिको चुनाव जसरी हुन्छ, मलाई 79को चुनावमा भोट हाल्नु भएको छ, त्यही तरिकाले मेरो आदरणीय नेता रामचन्द्र दाइलाई चुनाव जिताउनुपर्छ। सबैजनाले पत्रकार साथीहरूले राम्रो प्रचार गरिदिनुहोस्। पत्रकार साथीहरूले एउटा कुरा कसै कुरा नसुनिकन यहाँ कुरा कसरी एउटाले एउटा कुरा उडाइदिने, एउटा कुरा एउटा उडाइदिने, त्यो होइन साथीहरू। पत्रकार साथीहरूले नि सिस्टमले इमान्दारसँग सबैको, सबै पार्टीको पत्रकार भने राष्ट्रको लागि हो, तपाईँहरू सब मिलेर काम गरिदिनुहोस्। र यति भन्दै सम्पूर्ण आदरणीय नेपाली काङ्ग्रेसका मेरो जिल्ला कार्य समितिका सम्पूर्ण पदाधिकारी साथी सदस्यज्यूहरू, महासमितिको साथीहरू, सबै भातृ संस्था सबै लगायत एक भएर आजबाट हामीले रामचन्द्र खड्का दाइलाई पार्टीले टिकट दिएर हामीले चाहिँ आज निर्वाचन आयोगमा हामीले चाहिँ दाइको चाहिँ माननीयको लागि यो दाइको हाम्रो दरखास्त परेको छ। सबै एक भएर अगाडि बढेर उहाँलाई जिताउनुहोस् भन्ने कुरा म प्रतिबद्धता दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद। नेपाली।